दिने तालिममा एकदमै राम्रोसँग सिक्यौँ, एकदमै राम्रो भयो। फेरि पनि यस्तै कार्यक्रमहरू ल्याउनु होला। फेरि पनि हामीलाई 10 दिन भनेपछि अलि कम पनि भयो जस्तो लाग्यो। अलि अनुभवहरू त धेरै समेट्यौँ, अलि बढी भइदिएको भए केही सहज हुन्थ्यो, अझै बढी सिक्न पाइन्थ्यो होइन। हजुरहरूले के अरे यस्तै पहलहरू पनि फेरि ल्याइदिनु होला, अगाडि बढाइदिनु होला यस्तै कार्यक्रमहरू पनि। अनि हामीलाई 10 दिनमा एकदम सहजतापूर्वक, एकदम सरलतापूर्वक सिकाइदिनु भयो। मिसलाई पनि धेरै धेरै धन्यवाद।
तर यस्तै यस्तै कार्यक्रमहरू अझ ल्याइदिएको भए राम्रो हुन्थ्यो। तर त्यो हामी 10 दिनमा त सिक्न त सिक्यौँ र हामीलाई यसबाट के फाइदा भयो त त्यो त हामीलाई थाहा छ। तर हामीले यहाँबाट त्यो केही त्यो सिपमूलक त्यो सामग्री त हामीलाई के उपलब्धै भएन जस्तो लाग्यो। सामग्री चाहिँ एकदम अभाव भयो यहाँ। कम्तीमा हामीले आफ्नो घरमा त्यो जाने बित्तिकै बढी केही नभए पनि 2 जोडसम्म चप्पल बनाउनलाई त यहाँबाट त्यो सामान त लिनु पर्यो। त हामीले त एउटा त्यसको लागि बनाउने केही पनि छैन, नाप पनि छैन, केही मेटेरियलै छैन। त्यो लाग्ने भनेपछि हामीले अब स्केल त्यो अरू अरू त्यो सामान हो सुरुमा दिएको त्यति मात्रै हो।
ठिकै लाग्छ। अनि के कुनै वडाबाट अब साथीहरूले कमजोरी भन्ने, यसलाई कमजोरी भन्न मिल्दैन होइन। वडामा पनि यत्रो सामग्री दिन पनि धेरै लगानी लाग्यो होला, हामीले पाएनौँ भनेर म त मेरो तर्फबाट म असन्तुष्ट छैन। अझ आउँदा दिनहरूमा पनि हामीलाई यस्तै कार्यक्रममा सहभागी बनाइदिनु होला, यस्तै सिपमूलक कार्यक्रमका लागि हाम्रो केही विकास हुने कार्यक्रम ल्याइदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछु।
सिपमूलक कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा हाम्रो यस वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एउटा सानो बिजनेस गर्ने भनेर म अगाडि बढेकी छु।
सिपमूलक कार्यक्रम।
सक्दो तपाईँहरूलाई पनि सहयोग गर्नेछु भनेर तपाईँहरूलाई बारम्बार भनिरहेकी छु। हाम्रो सामग्रीहरू नबिक्ने होइन बिक्छ, नबिक्ने होइन बिक्छ। तपाईँहरू घरमा त्यतिकै मोबाइल चलाएर बस्नुहुन्थ्यो, त्यो टाइमलाई वेस्ट नगरेर तपाईँहरू आफ्नो टाइम म्यानेज गरेर सामग्री चप्पलहरू बनाउन सक्नुहुन्छ। यसको मेटेरियलहरू पाइँदैन भनेर गुनासो गर्नुहुन्छ। बारम्बार म तपाईँहरूलाई भनिरहेको छु, मेटेरियलको समस्या पर्दैन, तपाईँहरूलाई म छु, अगाडि बढाउने छु। म जसरी म बढ्छु अगाडि तपाईँहरूलाई पनि त्यसरी बढाउने छु। अनि चप्पलहरूको माग हाम्रो सुदूरपश्चिममा सबभन्दा बढी छ। हेन्डमेड स्लिपर्सको मागहरू सबभन्दा बढी छ। त्यसैले म धेरै इच्छा गरेर पनि चप्पलहरू युट्युबमै हेरेर मैले गरेकी हुँ भनेर म उहाँ दाइहरूलाई पनि भनिसकेको छु होइन।
अनि यो चप्पल राम्रो छ तपाईँको चाहिँ, यो गर्न सक्नुभयो भने तपाईँहरूको चाहिँ यसले चाहिँ एकदम राम्रो मार्केट लिन्छ कि मैले देखेको चाहिँ। अब मार्केट लिनको लागि तपाईँले एक दुई जोड चप्पल बनाएर हुँदैन, मार्केटमा आउँदैन। तपाईँले 10-12 जोड चप्पल लिएर तपाईँले चाहिँ पसल राख्नुहोस्, त्यो पनि चल्दैन। अहिले चाहिँ प्रतिस्पर्धाको जमाना हो। तपाईँले जति मात्रामा चाहिँ उत्पादन बढाउँदै लानुभयो तपाईँको चाहिँ धेरै भयो। हामीले बजार जाँदाखेरि जो सानो दोकानमा त्यहाँ कम सामान भएको ठाउँमा हामी जान्छौँ, हेर्छौँ त हेर्दैनौँ नि, हामीले चाहिँ चाहेको सामान यसमा छैन कि भन्ने हुन्छ हो। त्यस कारणले तपाईँहरूले चाहिँ कम मात्रामा उत्पादन गर्ने होइन। यदि व्यावसायिक रूपमा जानु पर्यो भनेपछि तपाईँले चाहिँ यसको चाहिँ उत्पादन बढाउनु पर्यो। तपाईँको चाहिँ एउटा उत्पादन लक्ष्य तपाईँले निश्चित राख्नु पर्यो। त्यसपछि बल्ल तपाईँको चाहिँ लागतमा घट्छ यो, नत्र तपाईँले चाहिँ एक महिनामा 4-5 जोड बनाउनु भयो भने तपाईँको चाहिँ एकदम लसमा हुन्छ के व्यवसाय।
विकास गर्ने, यहाँहरूमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले एउटा 10 दिने लेडिज चप्पल बनाउने तालिमको व्यवस्था गरेको छ। त्यसप्रति यहाँहरू पनि खुसी नै हुनुहुन्छ र वडाप्रति आभार व्यक्त गर्नुहुन्छ होला नै। र यस्ता कार्यक्रमको अपरिहार्यता रहेको हामीले महसुस गरेका छौँ। र आगामी दिनमा यहाँहरूले यो सिप सिकिसकेपछि आफ्नो जीवनमा जुन यो सिपमूलक।
तालिम लिनुभएको छ, जीवन उपयोगी ट्रेनिङ प्राप्त गर्नुभएको छ। यो सानो तालिमले गर्दा सानो यो तालिम लिइसकेपछि सानो बिजनेसबाट मैले नि आफ्नो बिजनेस सुरुवात गरेको कुरा अघि हाम्रो प्रशिक्षक म्याडमले गरी राखिसक्नु भएको छ। र अवश्य पनि यहाँहरूले पनि यस्ता सिपहरू सिकिसकेपछि आफूलाई एउटा व्यवसायसित जोड्नको लागि आफ्नो जीवनलाई जीवन उपयोगी सिप बनाउनको लागि यहाँहरू यसलाई आधार मानेर आफूलाई अगाडि लग्न सक्नुहुनेछ। यसभन्दा अगाडि पनि यस वडा कार्यालयबाट थुप्रै सिपमूलक तालिमको व्यवस्था गरिएको छ र यो नास्ता बनाउने तालिममा पनि थुप्रै दिदीबहिनीहरूले भाग लिनुभएको थियो। यसै क्रममा हाम्रो वार्ड नम्बर 12बाट मेरै गुरु छ नि ड्राइभर, उसको म्याडम पनि खाली समयमा त्यतिकै बसिराख्ने, अघि म्याडमले भन्नुभएको छ खाली बसिराख्नुभन्दा, समय वेस्ट गरिराख्नुभन्दा मोबाइल चलाइराख्नु।
के कति सिक्न सक्नुभयो र अझै के कति बाँकी छ? अझै पनि यो मलाई लाग्छ 10 दिनमा तपाईँहरू पूर्ण हुनुभएको छैन, अझै बाँकी छ। अब मोटो काम चाहिँ गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। फिनिसिङ दिने र मसिनो काम अझै पनि घरमा ट्राई गर्दा हुन्छ कि अथवा हामीबाट केही अझै तपाईँहरूलाई केही सिकाउनु पर्ने आवश्यक छ भने त्यो सुझाव पनि हामीलाई दिनुहोला। किनभने अब आगामी बजेट बनाउने पनि समय आइरहेको छ। मेयर साहबले पनि भनिसक्नु भएको छ, विभिन्न कुराहरू सिक्नुभन्दा एउटै कुरालाई सिकेर लक्ष्यमा जानुपर्छ। अब हामी एउटै मान्छेले धेरै कुराहरू सिक्दाखेरि भोलि लक्ष्यमा पुग्न गाह्रो हुन्छ। एउटा स्किल सिक्नुहोस् आफ्नो, तपाईँहरूले स्किल सिक्नु भएको छ, यसलाई एकदमै अगाडि बढाउनुहोस्। बरु हामीले के गर्नुपर्छ, तपाईँहरूलाई पुगेको छैन भने अझै तालिमको अभाव छ भने अर्को आगामी बजेटबाट कसरी हुन्छ हामी रकम बजेट गरेर विनियोजित गरेर फेरि तपाईँहरूलाई सिकाउँछ। हामीले तपाईँहरू 25 जनाबाट यो समाजलाई नै बदल्नुपर्छ भन्ने रूपान्तरमा हामी लागेका छौँ। तपाईँलाई बलियो गरी सिकाउने हो। मेयर साहबले पनि भनिसक्नु भएको छ, मेरो पनि लक्ष्य घोडाघोडी नगरपालिका सबै नगरपालिका होइन, वार्ड नम्बर 4 चाहिँ चप्पलको उत्पादन क्षेत्र बनोस्, सबैले चिनोस्। हो, घोडाघोडी नगरपालिका 4 मा दिदीबहिनीहरूले हातैले चप्पल बनाउनुहुन्छ। आज धेरै नभए सुदूरपश्चिमको बजार त ओगट्नुहोस् न, हामी घरमा पनि 5-5 6-6 जना हुन्छौँ, धेरै नभए एउटा श्रीमान एउटा श्रीमान त प्रत्येक घरमा हुन्छ। लाखौँ नागरिक हाम्रो सुदूरपश्चिममा मात्र छ। लाखौँ नागरिकले एक एक जोडी युज गरिदियो भने नि 1 लाख एक वर्षमा बिक्छ, एक वर्षभन्दा बढी टिक्दैन चप्पल। घरमा त धेरै जोडी चप्पल हो, तर हातले बनाएको चप्पल पनि आफ्नो प्रचार गरेर हामीले घरमा बनाएका हौँ यस्तो यस्तो भनेर यसको प्रचार पनि गर्नुपर्ने हुन्छ।